र साल्पा सिलिचुङको माटो र पानीबाट सिन्चित गरिएको यो ठाउँमा अहिले यसरी हाम्रो प्रसादजीले चाहिँ यहाँ बाबालाई बोकेर ल्याइ पुर्याउँदै हुनुहुन्छ। अझै निकै उकालो छ अझै पनि
बहुभाषिक पाठशालाबाट।
बहुभाषिक पाठशालाबाट है। ल ल
सरजुभन्दा पनि अलिकति पारिपट्टिबाट रहेछ ल। हेर्नुहोस् है, प्रसाद सर हुनुहुन्छ, उहाँ चाहिँ आफ्नो बाबालाई चाहिँ लिएर जाँदै हुनुहुन्छ बोकेर चाहिँ।
ल, अब हामी जाँदैछौँ उकालो। अब एक स्टेपमा चिण्डेडाडा है,
समीर सर पनि।
यता यता माथिबाट। ल
के भन्ने अब थुप्रै छ नि आमा बाउको
बुवालाई यहाँ ल्याइसकेपछि दुःखहरू लुक्छन् अथवा
लुक्छन्। म उकालो आउँदाखेरि खै थाकेँ कि थाकेन, बाटोको चाहिँ वास्तै गरिनँ क्या, मलाई फिलै
है।
आमाले।
सम्पूर्णमा नमस्कार। मुकुम र म आज छोरी आज के थाहा पाउनुभयो तपाईँले, को आउँदै हुनुहुन्छ अरे?
नमस्कार। आज प्रसाद काकाले बाबालाई बोकेर आउँदै हुनुहुन्छ।
बाजेलाई। हामी त्यहाँ जाँदैछौँ है त।
हामी चाहिँ फर्किँदै थियौँ साथीहरू, एक्कासी खबर आयो
काकाले बाजे बोकेर आउँदै हुनुहुन्छ अरे सुम्निमा पारोहाङ प्रतिमा निर्माण स्थल चिण्डेडाडामा।
आउँदै हुनुहुन्छ।
यहाँ चाहिँ एउटा भाकल भएको छ है। र हामीले अगाडि पनि तपाईँले यो हाइलाइट देखेर थाहा पाइहाल्नुभयो होला होइन। तर अब हामी जाँदैछौँ। चिन्डे डाँडाको वेदर अत्यन्त आज कस्तो छ भने टक्कसँग हुस्सु लागेको छ। कस्तो अरे छोरी? पानी पनि परिरहेको छ। र यतिकै हाम्रो प्रसाद राई माननीय हर्क साम्पाङले आफ्नो आमालाई बोकेर ल्याउनु भएको केही दिनपछि आज चाहिँ प्रसाद राईले पनि आफ्नो बुवालाई बोकेर यहाँ ल्याउँदै हुनुहुन्छ अरे।
Where's my cat?
त्यो बारेमा हामी जानकारी दिनका लागि लिएर जाँदैछु यतातिर। र यतिखेर हाम्रो कुन्दन दाई पनि हुनुहुन्छ अगाडि। कुन्दन दाई पछाडि, अगाडि धन दाई अनि हाम्रो गोपाल दाई। पानी सिमसिम परिरहेको छ। हामी सुम्निमा पारोहाङ प्रतिमा निर्माण स्थलको थानतर्फ लिएर जाँदैछौँ। यहाँको हरेक अपडेटहरू दिइ नै रहन्छु। तर यो सँगै आज तपाईँहरूलाई एउटा ट्रेन बसेको छ, जस्तै यो एउटा पवित्र एउटा धार्मिक तीर्थ हो। र सुम्निमा पारोहाङ प्रतिमा निर्माण स्थलमा चाहिँ विशेष गरेर चाहिँ आफ्ना बाबा आमालाई बोकेर यहाँसम्म ल्याउने प्रतिज्ञा गर्नुपर्छ भन्ने माननीयज्यूले भन्नुभएको केही दिनपछि आज प्रसाद राईले आफ्नो बुवालाई बोकेर आउँदै हुन्छ। कति वर्ष हुन्छ, कसरी ल्याउँदै हुन्छ, यो बारेमा जानकारी दिनको लागि यतिखेर छु। र मेरो छेउमा मुकुम पनि, आज मुकुमले पनि आफ्नो त्यो देखेपछि आफ्नो भनाइलाई सेयर गर्छ। अब आफ्नो कुरा भन्ने हो होइन मुकुम, कस्तो लागेर कसरी।
Yes.
अब मलाई मुकुमले फेरि मलाई बोकेर ल्याउने कि नल्याउने त थाहा छैन होइन, हो ल्याउँछु होला।
ल्याउँछु होला।
हामी यसरी जाँदैछौँ। कुहिरो मजाले लागिरहेछ, धरान टन्टलापुर गर्मी छ यतिखेर, घाम त लागेको छैन तर धुम्म छ है।
थाहा छैन है साथीहरू।
हामी देख्दै देख्दैनौँ धरान यहाँबाट। र सुम्निमा पारोहाङ प्रतिमा निर्माण स्थलको यो चाहिँ शिलान्यास थान चाहिँ अत्यन्त व्यवस्थित बनाइएको छ। र अगाडिको भिडियोहरूबाट तपाईँले देखिसक्नु भएको छ होइन, थुप्रै यहाँको बारेमा निरन्तर अपडेटहरू दिइरहन्छु। र यो क्रममा हामी व्यग्र प्रतीक्षामा छौँ यतिखेर। यो चट्टसँग यति मजाले बारिएको छ है, यो ठाडो उकालो। ल कुन्दन दाजु, आज के हुँदैछ यहाँ?
यो प्रथा हो क्या, प्रथा
प्रथा होइन, यो भाकल हो।
भाकल हो। अनि मैले त्यो पनि भयो, एउटा प्रथा पनि बसाउनुपर्छ भन्ने कुरो। अब जे भए पनि हाम्रो अध्यक्षज्यूले गरेको नयाँ नयाँ चिज गर्नुहुन्छ क्या।
दाइ तपाईँ चाहिँ को बोकेर आउने? बाबा आमा?
म त्यस्तो चाहिँ अहिले प्रतिस्पर्धा म गर्दिनँ अहिले नि, फेरि त्यो पनि भन्ने कुरो।
तर बोक्ने चाहिँ बोक्ने हो
यो बोक्नु न आउनु नि ठुलो कुरो भएको त। म अहिले भनेको 10 मिनटमा म यहाँ आइपुगेँ।
है, बाइक पनि। तर फेरि
ए बाइकै हो नि, आओस् न कोही 10 मिनटमा, ल म ग्यारेन्टी दिन्छु, ल म ग्यारेन्टी दिन्छु, ल पिच बन्यो भने त छिटो हुन्छ।
पिच बन्यो भने दाइ
तर म चाहिँ भनेको छु भने यो प्रथा यो के संसारमा नभएको कुरा गर्ने कुरो, राम्रो कुरो क्या।
है। ल हामी प्रतीक्षामा छौँ यतिखेर। हाम्रो प्रसादजीले बाबा बोकेर आउँदै हुनुहुन्छ है।
प्रसाद आउँदै हुनुहुन्छ, त्यो ठुलो कुरो, एकदम ठुलो कुरो, भयङ्कर ठुलो कुरो, मन एकदम राम्रो कुरो।
हस् हस्, धन्यवाद
संसारभरि यो भइरहोस्, त्यसले चिनोस्, एउटा एउटा तरिकाले चिन्नुपर्छ भन्ने। अर्को त पहिला त हाम्रो यहाँ संसार यो ठाउँले गर्दा चिन्छ।
है।
दोस्रो कुरो बाउ आमालाई के यतिसम्म मान गर्नुपर्छ भन्ने कुरो, प्रथा होइन, के सम्मान, संस्कार, स्थिति त्यो चाहिँ सिक्नुपर्छ भने यहाँ आउनुपर्छ भन्ने हो क्या।
हजुर, संस्कार थिति
सुम्निमा पारुहाङकोमा यहाँ आउनुपर्छ भन्ने बनाउनु
है।
कुन्दन सरले के भन्दै हुनुहुन्छ
भएको छ क्या।
आज कुन्दन दाईसँग धेरै कुरा गर्नु मन छ होइन, तर दाईसँग म कुरा गर्छु अरू, तर आज चाहिँ यो हामी प्रतीक्षामा छौँ प्रसादजीको है त।
त्यो साह्रै होइन, केही छैन,
हस्, धन्यवाद दाई, धन्यवाद दाई।
होइन, एकदम राम्रो कुरो छ। ल ओके।
दर्शक महानुभाव, अहिले म अलिक तल छु, चिन्डे डाँडाभन्दा निकै तल। 84 वर्षीय बाबा हाम्रो प्रसाद राईले यसरी बोकेर ल्याउँदै हुनुहुन्छ। यहाँ देखिरहनु भएको छ यो उकालोमा
यो दर्शन गराउनु
तपाईँले देखिरहनु भएको छ यो दृश्य अहिले।
व्यक्ति हुनुहुन्छ
ल, अहिले चाहिँ माननीय पछाडि दोस्रो व्यक्तिको रूपमा उहाँलाई मान्नुपर्छ।
कमान्डर
हामी उहाँ यसरी आउँदै हुनुहुन्छ।
केन्द्रीय सदस्य अगुवा
ल, र श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ।
बाबालाई
यो चाहिँ एउटा सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल, यो एउटा पवित्र तीर्थ र साल्पा सिलिचुङको माटो र पानीबाट सिन्चित गरिएको यो ठाउँमा अहिले यसरी हाम्रो प्रसादजीले चाहिँ यहाँ बाबालाई बोकेर ल्याइ पुर्याउँदै हुनुहुन्छ। अझै निकै उकालो छ अझै पनि।
हेर्नुहोस् है, उहाँले प्रसाद सर हुनुहुन्छ।
ल हेर्नुहोस् है,
प्रसाद सरले चाहिँ
यसरी चाहिँ सुरुवात गर्दै हुनुहुन्छ।
यसरी बोकेर चाहिँ सुम्निमा पारुहाङ प्रतिमा बन्ने ठाउँ चिन
ल प्रसाद सर, कहाँबाट हो?
हजुर, सेवा तल गोल बहुभाषिक पाठशालाबाट
सर्दु
बहुभाषिक पाठशालाबाट है। ल ल
सर्दुभन्दा पनि अलिकति पारिपट्टिबाट रहेछ। ल हेर्नुहोस् है, प्रसाद सर हुनुहुन्छ। उहाँ चाहिँ आफ्नो बाबालाई चाहिँ लिएर जाँदै हुनुहुन्छ बोकेर चाहिँ।
ल, अब हामी जाँदैछौँ उकालो। अब एक स्टेपमा चिन्डे डाँडा है।
समीर सर पनि तपाईँ पनि यतै रहेछ।
यसरी चाहिँ एउटा यो जुन यो एउटा सुरुवात भएको छ दर्शक महानुभाव, तपाईँहरू सम्पूर्णले यसरी गर्नुपर्छ भन्ने कुरा है।
कुन्दन सर चाहिँ
ल हेर्नुहोस्, ल
ल यहाँ त इतिहासै इतिहास रच्नुहुन्छ मननज्यूले।
ल
आमालाई तपाईँ एउटा इतिहास रच्नुभयो र दमकसम्म खाली खुट्टा यहाँ प्रसाद सरले
ल, अब यसरी बोकेर लाँदै हुनुहुन्छ।
शान्ति पदयात्रामा ए ल हेर्नुहोस् है, यसरी चाहिँ आफ्नो बाबालाई चाहिँ बोकेर लाँदै हुनुहुन्छ चिन्दै
ल, 84 वर्षीय बाबा।
चाहिँ उहाँको उमेर चाहिँ 84 वर्ष हुनुहुन्छ बाबाको। ल यसरी चाहिँ उहाँले बोकेर ठुलो घरबाट पुग्न पुग्न लाग्यो त्यो दोकानदेखिको ठाडो उकालो लाग्यो भने।
ठुङ्सा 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 ए
हजुर हजुर हजुर
प्याराग्लाइडिङ पनि भन्नु न।
माथि पुग्न लाग्छ प्याराग्लाइडिङ।
उकालो गाह्रै छ है। आज हाम्रो समीर सरको अनुभव पनि सुनाउँछु। उहाँ खाली खुट्टा हिँडेर दमक पुग्नु भयो नि सर? ल, खाली खुट्टा। र हाम्रो अरविन्द भान्जा पनि स्यास्या र फ्याँप्या, तर प्रसादजीलाई अलिकति स्यास्या छैन है, म नजिकै सास सुनेर आएको छु। माननीय हर्क साम्पाङज्यूले केही दिन अगाडि मात्रै आफ्नो आमालाई बोकेर ल्याउनु भएको थियो र अहिले उहाँको सहयात्री हाम्रो प्रसाद राईज्यूले पनि आफ्नो बाबालाई यसरी बोकेर आउँदै हुनुहुन्छ। चिन्डे डाँडा जो सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल आइपुग्न राम्रो बाटो पनि छ, तर यो स्टन अथवा यो स्टनबाजी अथवा यो चाहिँ किन यसरी बोकेर ल्याइएको भनेर भनिन्छ होला होइन, तर यो एउटा मैले अस्ति पनि भने माननीयज्यूसँग अठोट भाकल पनि हो यो। र यो चाहिँ एउटा धार्मिक तीर्थको रूपमा यसलाई डेभलप गरिँदैछ, जहाँ चाहिँ साल्पा सिलिचुङको पवित्र माटो पानी र ढुङ्गाले अभिषेक गरेको गरिएर यहाँ चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुँदैछ। त्यो ठाउँमा जुन खालको चाहिँ छ है, त्यो थानमा दर्शन गराउनुको लागि चाहिँ यो अभियान सुरु भएको छ। सम्पूर्णले अहिले हेरिरहनु भएको छ भने यहाँहरूले पनि आफ्नो बाबा आमालाई बोकेर सर्दु खोलाबाट बोकेर ल्याउने प्रतिज्ञा गर्नुपर्छ भनेर माननीयज्यूले भन्नुभएको थियो। आज दोस्रो व्यक्ति हुनुहुन्छ हाम्रो प्रसाद राई, यसरी आफ्नो बाबालाई बोकेर आउँदै हुनुहुन्छ।
दर्शक महानुभाव, यहाँ अब भनेको केही मिटरको दूरीमा मात्रै छ चिन्डे डाँडाको यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलको शिलान्यास स्थान। ल हाम्रो प्रसादजी यसरी आफ्नो बाबालाई बोकेर ल्याउँदै हुनुहुन्छ।
कार्य गरेको बाबा हामी सबैले सल्युट गर्नुपर्छ, सम्मान गर्नुपर्छ, सबैले एप्रिसिएट गर्नुपर्छ।
ल है,
सकिन्छ भने सबैले आफ्नो आमा बाबालाई यसरी नै
ल
ल सम्पूर्ण दर्शकबिन,
ल
ल सम्पूर्ण दर्शकबिन धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँले
ल, यसरी यहाँ चाहिँ अहिले
प्रसाद राई जो चाहिँ सङ्घ संस्कृति पार्टीका संस्थापक जसले चाहिँ सदस्य माफ गर्नुहोला, उहाँले
ल ल अहिले चाहिँ हामी यो
ऐतिहासिक ठाउँ चिन्डे डाँडामा
शिला ल
बहुभाषिक पाठशालादेखि ल्याउनु भयो है।
बहुभाषिक पाठशालाबाट
बाबालाई
यता यता माथिबाट ल
माननीय हर्क साम्पाङले पहिलोचोटि ल्याउनु भयो भनेदेखि दोस्रोचोटि यति बेला चाहिँ
चिन्डे डाँडा
भन्नु न उहाँलाई।
प्रसाद राई जसले चाहिँ यति बेला आफ्नो
हेर्नुहोस् है
ल है,
बुवालाई चाहिँ नि
बाटो
पुत्रीलाई चाहिँ यति बेला
अब यही थानमा ल्याउँदै हुनुहुन्छ। ल
फाइनली यति बेला भने चाहिँ हामी यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा
सम्मानलाई मायालाई हामी सबै
यसरी चाहिँ
अन्ततः उहाँले
सम्मान गर्नुपर्छ र सबैले
ल
ल्याउन सफल भएका हुनुभएको छ भनेदेखि यति बेला उहाँसँगै हामी थुप्रै छौँ यहाँनिर, तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ।
आफ्नो बाबाहरू चाहिँ यसरी बोकेर चाहिँ दर्शन गराउनको लागि यो चिन्डे डाँडामा ल्याउनुपर्छ। ल हेर्नुहोस्, फाइनल्ली उहाँले चाहिँ
यति बेला
ल
ल्याइसक्नु भएको छ र यो थान हामी देख्न सक्छौँ
थानमा छिर्नुभन्दा अगाडि उहाँले जुत्ता खोल्नु भएको
ल,
सुम्निमा पारुहाङको प्रतिमा।
छ भनेदेखि उहाँ चाहिँ नै
अब एक राउन्डमा, एक राउन्ड, एक राउन्ड,
एक
यस दाहिनेबाट है।
दाहिनेबाट।
दाहिनेबाट
घुमाउँदै हुनुहुन्छ दाहिनेपट्टिबाट यसरी
ल
थान जहाँ सुम्निमा पारुहाङ
अब
यो सुम्निमा पारुहाङको
प्रतिमा निर्माणको लागि चाहिँ नि यो ठाउँमा
अनि म सेवामु आमचुक सेवामु
हो ल, हाम्रो प्रसाद भाइ राम्रो बान्ता भाषा बोल्छन् भन्ने मलाई पुष्टि भयो है अहिले चाहिँ।
ल
पानी चाहिँ नि माननीय हर्क
ल
हेर्नुहोस् है,
आमचुक
साम्पाङज्यूले चाहिँ नि
ल
सेवामै
ल्याएर चाहिँ यहाँ राख्नु भएको थियो,
ल,
घुमाउँदै हुनुहुन्छ यो
शिलान्यास
एक फन्का भइसक्यो, कति फन्का घुमाउने हो?
यति बेला चाहिँ प्रसाद
ल
माननीयज्यू र उहाँको टिमले ल्याएको 3 भयो।
राई यति बेला आफ्नो बुवालाई चाहिँ यो थानमा चाहिँ
ल
लास्ट राउन्ड
घुमाउने काम यति बेला हुँदैछ। बुवाले पनि यति बेला ढोकभेट
दर्शन गर्दै हुनुहुन्छ हाम्रो
ल
गरिराख्नु भएको छ। अगाडि हामी देख्न सक्छौँ यति बेला बुवा 84 वर्ष होइन त, बुवा 84 वर्षको बुवा हुनुहुन्छ।
84 वर्षको बुवा हुनुहुन्छ, प्रसाद सरको बाबा।
यति बेला फाइनली उहाँले घुमाइ पनि सक्नु भएको छ भने बिस्तारै बिस्तारै।
फाइनली उहाँले राख्नुभएको छ।
सिधै वा टेवा एवा लिएर कुनै
ल सम्पूर्ण दर्शक यति बेला आफ्नो ओहो
हो ल
उहाँको 84 वर्षको बाबालाई
बुवा उभिन पनि मुस्किल मुस्किल छ साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै बुवालाई अलिकति पक्रिने बेला भयो, उहाँलाई उठ्न पनि त्यति सहज भइरहेको अवस्था छैन।
बस्नुहुन्छ।
हेर्नुहोस् त, उहाँ जस्तो एउटा महान पितालाई यति बेला चाहिँ नि हाम्रो प्रसाद राई जसले चाहिँ यति बेला बोकेरै यहाँ ल्याउनु भएको छ दर्शक महानुभाव, यो सुम्निमा पारुहाङलाई
ल ल प्रसाद सर, ल कति घन्टा लाग्यो?
चाहिँ नि भेट्टाउनको लागि, दर्शन गर्नको लागि चाहिँ यति बेला
टाइम माइली बहिनी मेरो टाइम त हेरेन, अब हिँडेपछि थाहा लागेन।
माइली बहिनी
तिनपल्ट बिसाएर तिन चुला
थाहा लाग्यो। ओ अहिले चाहिँ हाम्रो प्रसाद सर यहाँ चाहिँ यसरी बाजेलाई बोकेर आएकोमा छोरा काकाले आज अचम्मै गर्नुभयो हो? के के गर्नुभयो भने त
बाहिर बोकेर ल्याउन आउनुभयो।
घरैबाट है? हो रहेछ, अब विश्वास लाग्यो काकाले ल्याउनु भयो है? ओहो अँ है, खतरा हुनुहुँदो रहेछ त मुकुमको काका त है।
सोधेको थियो नानुले
ओहो ल, यसरी चाहिँ यो ठाउँमा अहिले ल्याउनु भयो र अब ल
दाजुको चाहिँ नि छोरी हुनुहुन्छ उहाँ चाहिँ मुकुम, र यति बेला बुवा
तिनपल्ट चाहिँ बिसाउने बाचा थियो, तिनचोटि बिसाएर तिनपल्ट चाहिँ बिसाए बिचमा,
हजुर
हजुर।
त्यो पनि एक दुई दुई मिनट बिसाएर बाबालाई अब फेरि यस्तो हो, अब बाबा आपा सिधा यो उहाँ सिधा मन्दिर नि अनि मन्दिर हो ल सुम्य पार ओ मन्दिर आपा है। अनि आज बाबा 84 वर्षको बाबा, तर आज मङ्गलबार, बाबुको नै मङ्गलसिंह हो क्या, मङ्गलबार जन्मेको।
ए मङ्गल सिंह हुनुहुन्छ तपाईँको नाम होइन बुवा?
अनि त्यहाँदेखि फेरि हर्क साम्पाङ श्रम पिता पनि मङ्गलबारै जन्मेको नि त, आज संयोग मिलेको भनौँ न।
ल ल,
हाम्रो बाबा अब 84 वर्ष अस्ति साउनबाट लाग्नुभयो, त्यो भएर नि बाबालाई पहिला
भनेपछि यहाँ तिन ठाउँमा बिसाएर तपाईँले
तिन ठाउँ तल ऊबाट चाहिँ तिन प्रकृति संस्कृति प्रविधि भने जस्तै अब तिन चुला जस्तो भनौँ होइन, त्यो अब तिनपल्ट बिसाएर चाहिँ ल्याइ पुऱ्याएको।
प्रसादको प्रतिज्ञा
हजुर
है।
कतिको गाह्रो भयो, कतिको साह्रो
गाह्रो त आफ्नो आमा बाबुलाई भन्दा नि अब पहिला अब 9 वर्ष हुँदाखेरि के, 9 वर्ष हुँदाखेरि म गोठाला गएको थिएँ। मेरो दाहिने खुट्टा यहाँनिर क्या, यो अहिले पनि दाग यहाँबाट चाहिँ होइन, यहाँबाट यस्तो चाहिँ असारे काँडा यहाँ माथि निस्क्यो क्या, छेडेर निस्क्यो क्या। म त्यो त 9 वर्षको थिएँ। अब गाउँ त भोजपुरमा, अब यता क्याम्प लिने लिएर आउनेलाई अब स्थिति थिएन नि त त्यतिखेर। 9 वर्ष पहिला भनेको त अब त्यही 28-29 वर्ष पहिला होइन, 27-28 वर्ष पहिला। अनि बाबा र किरण काका हुनुहुन्थ्यो, किरण काका खसेर जानुभयो होइन, सम्झिन्छु काकालाई। यस्तै त्यो यस्तै यो बेडसिटमा तौलियामा बोकेर चाहिँ मलाई पाङ्चा भन्ने ठाउँमा चाहिँ एक दिनको बाटो बोकेर लग्यो क्या बाबा र काकाले। अनि असारे काँडा त यो दाहिने अझै दाग यहाँ यहीँ निस्केको हो, यहीँ गोठालामा यहाँबाट छेडेर यहाँ छेडेर निस्क्यो, माथि असारका टुप्पो मात्रै देख्यो क्या।
हल्का हामी त्यो दाग पनि देख्दैछौँ।
अनि हेल्थ पोस्ट लग्यो बाबा र काकाले बोकेर एक दिनको बाटो, यता क्याम्प जाने बाटो अकरबेट बाटो थिएन। त्यहाँ क्याम्पमा लगेपछि, त्यहाँ हेल्थ पोस्ट लगेपछि चाहिँ अब बाबाले भन्छ, बाबा त्यति यङ थियो नि त, यस्तो चिरेर निकाल्नु भन्नु क्या, यस्तो चिरिदिनु छोराको, अनि त्यो काँडा निकाल्नु मानेन हेल्थ पोस्टले क्या। अनि त्यतिकै सुई सुई हानेर चाहिँ पाक्ने केही दबाई दिएको थियो। 2 महिनापछि त्यो भित्रभित्र पाकेर त्यो काँडा माथिबाट तानेर निकाल्यो क्या 2-3 महिनापछि। अनि त्यो पनि अब याद छ बाबाले, अब यत्रो सानो हुनुहुन्छ नि त, सानो गाँठीको हुनुहुन्छ नि त त्यतिखेर। म त अब 8-9 वर्ष धेरै बुद्धि हुन्छ नि त, 8 वर्ष अब 8 वर्ष मजाले कुदिन्छ नि, तर अब अक्षरे काँडा छेडेको छ वारिपारि होइन, अनि त्यो भएर अनि हिँड्नु नहुने। अनि त्यस्तो दुःखहरू पनि थुप्रै छ नि, अब गरिब थुप्रै छ क्या त्यस्तो चिजहरू। अनि अब सालपसिल हुर्काउनु भयो, अनि त्यो पनि हो।
त्यसरी त्यसरी हामीलाई चाहिँ हुर्काएर चाहिँ नि
अनि अघि आउँदा पनि बोकेर आउँदै थिएँ बाटोमा एउटा घरमा एउटा बहिनी धुरु धुरु हुनुभयो होइन, बाबा बोकेर देख्दाखेरि उसको प्यारेन्ट्स छैन रहेछ होइन। अनि साल्पा सिलिचुङ अब हाम्रो सभ्यताको उद्गम ठाउँ, अब त्यत्रो टाढा 13-14 हजार फिटमा लान सकिँदैन, जान सक्दैन। माटो पानी ढुङ्गा हामीले यहाँ लिएर पवित्र छौँ यिनीहरू। अब मेरो भाकल बाबाको यति बोकेर त बाबा आमाको कहाँ ऋण तिर्न सकिन्छ र होइन। मनको शान्तिको लागि अब त्यहाँबाट बोकेर 3 पल्ट बिसाएर यहाँ दर्शन गरेर ल्याएको बाबालाई। अब मम्मीलाई पनि कुनै दिन ल्याउँछु, आमा पनि हुनुहुन्छ, आमा चाहिँ 70 वर्षको, बाबा 84 वर्षको पुग्नुभयो।
ए आमालाई पनि ल्याउने
त्यो भएर अब त्यस्तो छ।
आमालाई पनि ल्याउनुहुन्छ कि अथवा बुवालाई ल्याए मात्रै हुन्छ?
मम्मीले ल्याउँछु, म होइन बाबा मम्मीले ल्याउनु, त्यसरी गर्नु हुँदैन नि। बाबालाई पहिला, अध्यक्षले मम्मी, पछि बाबा, मम्मीलाई ल्याउँछु फेरि। त्यो भएर
अझ प्रष्ट रूपमा भनिदिनुहोस् न, बुवालाई यहाँसम्म ल्याउनको खास चाहिँ कारण?
खास त त्यही मान्छेले अब भाकल हुन्छ नि त पवित्र ठाउँमा, अब गाडीमा लिएर आउनु र आमा बाबाले मलाई सानो कति बोक्नुभयो होइन, केटाकेटी कति खेलाउनु भयो होला होइन, कति मैले बाबाले बोक्दा कति मुती दिएँ होला ढाँडतिर होइन।
एउटा भाकल
अब बुढेस यस्तो कालमा बाबाहरूको अब त्यो एउटा छ नि, बाबा मम्मीहरू पनि बुढाबुढी हुँदा केटाकेटी जस्तै हुन्छ नि त होइन। केटाकेटीमा पनमा जाँदो रहेछ क्या, बाबाले मलाई डङ्ग्याउनु हुँदै थियो अघि होइन, पैसा दिन्छस् र माथि भन्नु त्यस्तो क्या, मेरो लाभ गर्छ नि बाबाले होइन, केटाकेटी हो नि त त्यसो त होइन।
है।
मान्छे म्याच्योर चाहिँ दाँतहरू पनि झर्न थाल्छ, केटाकेटी जस्तो हुँदछ। अनि अब बाबालाई अब त्यही हो, के भन्ने, अब थुप्रै छ अनि आमा बाबुको भन्दा
बुवालाई यहाँ ल्याइसकेपछि दुःखहरू लुक्छन् अथवा तिर्न सकिन्छ?
लुक्छन्। अब म उकालो आउँदाखेरि खोइ थाकेँ कि थाकेन, बाटोको चाहिँ वास्तै गरिनँ क्या, मलाई फिलै भएन होइन। समीर सर यहाँ हामीलाई सहयोग, मेरो सहकर्मी बाटोमा सहयोग गर्नुमा धन्यवाद छ। अरविन्द भाइ होइन, मेरो माइली पनि आएको छ। अनि मेरो 3 बहिनी हो, जेठी माइली कान्छी, 3 चुला।
तपाईँ चाहिँ जेठो एकै भयो?
म चाहिँ एकै भाइ, दिदी छ ममा त, दिदी त्यसपछि म अनि माइली र कान्छी, 3 चेलीको म एउटा भाइ।
ओहो,
अनि सधैँ 3 चुला अरुण तमुर दुधकोसी भनेर पनि भन्छु मेरो चेलीहरूलाई होइन। अनि मेरो फ्यामिलीमा मेरो त्यही मेरो फ्यामिली छ, अनि छोराछोरी, अनि सबै मेरो फ्यामिली परिवार आमा बाबा अहिलेसम्म साथमा हुनुहुन्छ होइन, जिउँदो हुनुहुन्छ, 84 वर्ष पुग्नुभयो। जिउँदो हुँदा नै आमा बाबुको चाहिँ उ गर्नुपर्छ, रेखदेख गर्नुपर्छ, माया गर्नुपर्छ। आमाले मलाई विगत मैले अलिअलि याद छ मलाई, जब म स्पोर्टबाट चाहिँ भर्ती भएर म इन्डियन गभर्मेन्टले मलाई लिएर गयो स्पोर्ट्स उसमा होइन, दार्जिलिङ घुमपाहाडमा मलाई 110 रुपियाँ पैसा दिएको थियो क्या इन्डियन गभर्मेन्टले।
आमाले ए इन्डियन गभर्मेन्टले।
इन्डियन गभर्मेन्टले फर्स्ट मेरो 110 रुपियाँ दिएको थियो। त्यो 110 रुपियाँ पैसा मैले चेपेर चेपेर ट्रेनिङ सकेर आमाको हातमा राखिदिएको मलाई याद छ क्या अझै पनि। 110 रुपियाँ भारू, त्यो पैसा चलाइनँ, पर्समा राखेँ, ट्रेनिङ सकेँ। अनि नेसनल खेलेँ, नेसनल खेलिसकेपछि मैले नेपाल आउने मौका पऱ्यो। अनि त्यो 110 रुपियाँ त्यही पैसा आमाको हातमा राखिदिएको छु होइन।
अब बुवालाई त ल्याउनु भयो तपाईँले होइन, अब आमालाई कहिले ल्याउनुहुन्छ?
आमालाई तुरुन्तै ल्याउँछु, आमालाई अब यति यही दिन त भन्दा आमालाई त जरुर ल्याउँछु, आमालाई ल्याउँछु। त्यो भएर अहिलेसम्म मेरो आमा बाबा, मेरो चेलीबेटी, मेरो फ्यामिली, मेरो नानी, मेरो वाइफहरूले एकदमै साथ सपोर्ट दिएको छ। त्यो भएर पनि मैले हर्क साम्पाङज्यूको प्रत्येक अभियानलाई होइन 24 घन्टामा 24 घन्टा साथ सपोर्ट गरेछ भन्दा नि माटो र देशलाई दिइरहेको छु मैले होइन। यो मेरो निरन्तर चलिरहन्छ। जस्तो चाहिँ काँडाहरू आओस्, बाधा अब्सटिकल आओस्, मलाई मतलब छैन। आँधी हुरी बतास पानी आओस्, मलाई मतलब छैन। किनभने मैले शरीर मेरो जीवन त्याग गरिसकेको क्या, त्यो कसम खाएर हिँडेको मान्छे म। त्यो भएर मलाई कति पनि मान्छेले बाधा मलाई के के भन्छन् होइन, थुप्रै छ होला, तर त्यसलाई मलाई वास्ता गर्दिनँ। किनभने अध्यक्ष हर्क साम्पाङ श्रम पिताज्यूले जो बाटो मैले कहिले पनि उहाँको अर्डर हुकुमलाई कहिले पनि मैले खेलाकाची होइन, नेग्लिजेन्सी अलिकति के भन्छ नि अलि लुज कहिले लिएको छैन मैले। एक शब्द भन्ने बित्तिकै म धेरै शब्द उहाँको बुझ्छु। त्यो भएर पनि अब आमा बाबाले लिएर आएको छु, आमालाई पनि अब छिटै लिएर आउँछु।
हस्, thank you. बाबा हुनुहुन्छ, नमस्कार।
नमस्कार हजुर।
तपाईँको नाम भनिदिनुहोस् न एकचोटि।
मंगलसिंह भन्छ।
बान्तावा है।
जो बेसरी हान्टा पाएँ
अनि आज यो ठाउँमा पहिला आउनु भएको थियो बुवा?
आएको थिएँ।
थिएन है। आज छोराले बोकेर ल्याउनु भयो, कस्तो लाग्यो
खै मिठो लाग्यो होला।
है?
भन्दै थियो, अब हान्टा मजाले
अब बुढेसकालमा बोको
अनि डर लाग्यो ढाडमा बोकेर ल्याउँदा लडाउँछ कि भनेर?
यो नि हान्टा भयो नि, उता फर्केर भन्नु ल,
डर लागेन।
हजुर
मजाले भन्नु, मेरो आपा कडा पो छ।
है। अनि
आमालाई चाहिँ संसारलाई नै
है
जित्छ।
आमाले, आमा मेरो कडा हो नि त, आमाले त छोड्नु,
है कडा, आमा कडा
कडा संसारलाई नै उसले त उडाउँछ
है,
आमा त मेरो त डेन्जर,
कुरामा हाल्छ।
अनि बुवा,
बाबा चाहिँ सिधा
छोराले प्रसाद छोराले चाहिँ के भन्नुभयो आज बिहानै? आज बुवा जानुपर्छ कहाँ भन्नुभयो?
बोकेर लान्छु भन्नुभयो।
खोइ बोकेर लान्छु भनौँ भन्नु त।
अनि पैसा माग्नु न अब।
तल गएर आपा ल
के गर्नु
झोला ल्याउनु अर्को है,
अनि आज छोराले उकालोमा बोकेर ल्याउनु भयो।
अस्तिदेखि बोलाएको बोलाएको पैसा दिन्छ भनेको कोही कोही नभए
के हो?
अब तल गएर दिन्छु, अघि भनेपछि तल गएर दिने घरमा अहिले।
हैटराङ त नछोड्ने थिएँ म।
गुड गुड हो, छोड्नु हुँदैन।
अस्ति बाउ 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 भन्थ्यो र पैसा दिनै पर्छ
ल मलाई उता भटेर जानु दिन्थेन क्या आमा चाहिँ, एक भाइ छोरा के हुँदा जा, मलाई छुट्याउँदा पनि एक भाइ छोरा के के भनिबस्थ्यो क्या।
हजुर
आमा चाहिँ कडा।
फेरि 90 सालको हुन्डरी आउँछ भनेर ऊ छोरीको मायाले आएको।
है। ल भनेपछि अहिले विजयपुरमा बस्नुहुन्छ होइन, र उहाँ 84 वर्षको उमेरमा आज यसरी बोकेर आउनु भएको छ। उहाँसँग हामीले छोटो कुराकानी गऱ्यौँ।
विजयपुरमा त दुई चारपल्ट बसेको थियो।
हजुर
अब यो भेटी चढाउनु पर्छ ल यहाँ अहिले, ओ कुक्टुखो आइबाट चढ्यो भनेर है।
ल
एकछिन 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 एकछिन।
ल,
ल अब
उहाँले चाहिँ यति बेला चाहिँ यो सुम्निमा बागलुङ निर्माण स्थलमा
यहाँ पूजा गर्दै हुनुहुन्छ उहाँले, त्यतिखेर यहाँ देखिरहनु भएको छ।
औ नानी तिमीले पक्र।
ल जाऊ, तिमी पनि जाऊ।
यति बेला यो धुप बत्तीलाई चाहिँ यति बेला
ल ल, यहाँ पूजा गर्दै हुनुहुन्छ उहाँले।
ओ धुपा मात्रै ओदा युङसुको अनि सेवामा ओ पैसा ओदा युङमा दाजु
भित्र
भित्र भित्र त्यहाँबाट।
ल बाटे आपा है।
ल ल
ल बादे आइने
यति बेला भेटी पनि भित्र छिराइसक्नु भएको छ उहाँले।
ल ल, छोरीले नि राख्ने, ल राखेर जिया गर्नुहोस् ल तपाईँ पनि। ल ल
चाहिन्छ पनि ने टुमु ए ने ऊ नानी।
ल ल, तिमीले पनि यता चढाउ बाजेले गरेको जस्तै।
मौका मिलेछ 84 वर्ष।
ल छिर, यता भित्र हालिदेऊ, हालिदेऊ।
भगवान्भित्र।
ल यतिखेर चाहिँ हाम्रो प्रसादजी यसरी हाम्रो उहाँको माइली बहिनी यसरी पूजा गर्दै हुनुहुन्छ है। ल
म आउने गाह्रो हिँड्थेँ नि, म त मोटरसाइकल त्यहाँ राखेर हिँड्नु पऱ्यो भनेर कहाँ
प्रसादजीले पूजा गरेको हेरौँ न यहाँ भनेर है। ल
बाबाले
अलिअलि नै काम छुट्यो कि के हो प्रसादलाई?
हामीले गरेको जस्तै हो, सबै पुगोस् प्रसादको रसम काटोस्।
ल ल
प्रसाद, त्यो चाहिँ नानीलाई एउटा टिका लगाइदिउ न।
प्रसाद सर, अब अन्तिममा छौँ।
छोरीलाई
ल
त्यो नानीलाई के अन्य गीतलाई,
टिका के को लागि नि?
ल
तिमीलाई हो ल, चक्लेट किन्ने ल है।
ल ठुलो ठुलो ल
पनि टिका।
समीरजी,
म जब त्यो शान्ति पदयात्रा खाली खुट्टाको यात्रा गर्दाखेरि होइन, हाम्रो प्रसादजीले नेतृत्व गर्नुभएको थियो। त्यसमा हाम्रो 13-14 जना अरू पनि सहयात्री हुन्थ्यो। हाम्रो एमके बाङदेल दाई भयो होइन, लगायतका हाम्रो साथीहरू पनि हुन्थ्यो, दाईहरू पनि हुनुहुन्थ्यो। मैले त्यो चाहिँ यात्रा जीवनमा सबैभन्दा कठिन यात्रा गरेको थिएँ है। यति कठिन होइन, त्यो खाली खुट्टा मेरो तपाईँको जम्मा कति 7-8 ठाउँ मेरो खुट्टा भ्वाङ परेको थियो मुनि त्यो यो खुट्टामा खाली खुट्टाको यात्रा गर्दै जाँदाखेरि। अनि तपाईँको चाहिँ नि के हो त भन्दाखेरि त्यो यात्रालाई आज उहाँले साथ दिनु। म अघि बिहानै फोन गर्नुभएको थियो मलाई, ल है समीरजी बुवालाई लिएर म जाँदैछु, आज तपाईँको चाहिँ नि उपस्थिति हो, साथ दिनुपर्छ है भन्दै हुन्थ्यो। ठ्याक्कैसँगले यहाँ तलबाट लिएर आइयो होइन, बिस्तारीसँगले आरामले ल्याइयो। खुसी लागेको छ मलाई एकदमै। अब भनौँ न एक प्रकारले यो हामीलाई त्यो कठिन यात्रा मैले चाहिँ आफै पनि साल्पा सिलिचुङको त्यो माथि थानसम्म नै यात्रा गरेर त्यहाँ हामी दर्शन गरेका थियौँ होइन। अनि त्यो यात्रा असाध्यै कठिन, हाम्रो अध्यक्षज्यूले पनि घरिघरि भन्नुहुन्छ यति साह्रो परेको थियो त्यो लेख लागेर हामीलाई। अनि रातभरि अध्यक्षज्यू पनि सुत्नु सक्नु भएको रहेन रहेछ त्यो रातमा होइन, टाउको दुखेर लेख लागेर हुन्छ नि, अक्सिजन कमी भएर होला होइन। अब उहाँको पिताजी र माताजीले त्यो भाकल गर्नुभएको थिएछ क्या। अब अहिले अघि बाटोमा कुरा गर्दै जाँदाखेरि त्यो त्यहाँको पानी ढुङ्गा माटो सबै हामीले यहाँ ल्याएर त्यहाँको तपाईँको चाहिँ नि के अरे घुङरुङ पाती कि के भन्छ नि होइन, त्यो भैरुङ पाते के के सबै ल्याएर आएको छौँ हामीले यहाँ होइन।
भैरौँ पाती
अब लगभग त्यहीले त्यो पवित्र माटो ढुङ्गा पानी ल्याएर हामीले यहाँ गरिसकेपछि एक प्रकारले उहाँहरूको मनमा अब चाहिँ पक्का शान्ति भएको छ कि यो कुराहरू पुरा गर्न नसके पनि सक्नेले त गरिहाल्छन् माथि नै होइन, नसक्नेले पनि सक्यो नि त त्यो भएपछि होइन। त्यस कारणले गर्दा यहाँसम्मको यात्रा अत्यन्तै राम्रो भएको छ, दोस्रो हुनुभएको छ। अब माताजीलाई पनि लिएर आउँदै हुनुहुन्छ उहाँले होइन, चाँडै लिएर आउँछु भन्नुभएको छ, सायद त्यो पनि पुरा हुन्छ होला। एकदम पिताजीलाई माताजीलाई रेस्पेक्ट गर्नु एकदम राम्रो कुरा हो होइन। हामी सबैले त्यो गर्नुपर्छ। यो कर्म भनेको त सबैभन्दा ठुलो कर्म हो, यो कर्म सबैले गरौँ होइन, र सकेसम्म सक्नेले गरौँ होइन। अब नसक्नेले आएर यहाँसम्म आएर पनि दर्शन गराउन सक्यो, सक्नेले नसक्नेले त्यो पनि गर्न सक्यो नि त होइन। त्यस कारणले गर्दाखेरि आउने दिनमा पक्कै पनि हरेक नागरिकले, हरेक यहाँ हाम्रो आस्थावान व्यक्तिहरूले यो काम गर्नुपर्छ र भाकल गरिसकेपछि पुरा पनि गर्नुपर्छ होइन, पुरा गर्नुभयो उहाँले।
यताबाट यता।
त्यस कारणले गर्दा यो अत्यन्तै खुसी लागेको छ मलाई चाहिँ।
हस्, thank you so much.
दर्शक महानुभाव, आज एउटा अत्यन्त महत्त्वपूर्ण भिडियो यहाँहरूलाई राखेँ, जुन भिडियो चाहिँ हाम्रो प्रसादजीले आफ्नो बाबा 84 वर्षीय बाबा मंगलसिं राईलाई बोकेर ल्याउनु भयो। र यो सँगै अब पनि म पनि यो चिन्डे डाँडाबाट बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।